एकादशौं अध्याय ज्योतिर्लिङ्गोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा प्राणप्रिय सतीदेवी भनी भूमिमा परी मूर्छित हुनुभयो र फेरि चेष्टा भयो र फेरि सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहसित हिँड्नुभएका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्तो भई जथाभवी हिँडेका देखेको छु। बौला जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्न लागेका छन्। यस्तै अवसरमा देवताहरूसित युद्ध गरौँ, यस किसिमको मौका फेरि आउने छैन। इन्द्रको अमरावती जितिलिउँ, अब हामीलाई कसले पो के गर्न सक्लान्। आफ्नो शस्त्र अस्त्र लियौँ जाउँ अनि सबैजना जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न अमरावती गए। तिनीहरू देख्न साथ इन्द्र डराई, हे देवता हो, अब यहाँ हामीहरू नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरी जित्न को सक्ला? तसर्थ उसँग लड्नुभन्दा भाग्नु नै कल्याण छ। भागौँ भनी स्वर्गदेखि भागे मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्राणी सहितको इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। त्यहाँ उपरान्त श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आइपुग्नु भएको देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईँसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुर दैत्यले बलजपत इन्द्राणी सहित हाम्रो अमरावती लियो। त्यसले हजुरबाट वरदान लिएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि श्री महादेवले आँखा उगारी हेर्नुभयो। आफूसित सतीदेवीलाई नदेखी इन्द्रादि देवताहरूलाई आफ्ना अगाडि देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेवको शोक गरेको देखि यावत जीवात्मा त जति प्राणी छन् कसैले पनि मन थाम्न सकेन र साह्रै दुखी भए। त्यस्तै तरहले श्री महादेवले शोक गरी 100 वर्षसम्म सारा पृथ्वी भ्रमण गरी हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ भनी भरि शक्य चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी जान लाग्नुभयो। चित्त दृढ हुन नसकी भ्रम गरी उत्तरतिर जाउँ भनी जाँदा दक्षिणतिर बाटो लाग्नुभएछ। जाँदा जाँदा कर्नाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाम गरेको गाउँ थियो। त्यहाँबाट ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यही बाटो आउनुभएको ऋषि पत्नीहरूले देखेर एक आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भएका छन्, यस्ता तरले हिँडेका छन्। हाम्रा ऋषिहरू एक वक्त रहनाले दुर्बल छन् र हामीहरूलाई कामभोगले सन्तोष दिन सक्दैनन्। तर यस अर्थले हामीहरू श्री महादेवको पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागेर गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरू सो कुरा चाल पाएर खोजी गर्दै गए। केही पर बाटोमा गई भेट्टाएर भने, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ? ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भन्नुभएपछि ऋषिहरू भन्छन्, यी तिम्रा पछि लागि आएका को हुन् भनेपछि श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भनी भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए।
ऋषिहरूको श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भए ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पन्न भएको हाल सुनाई भन, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्गको उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्यो देखेर बिन्ती गर्न आयो। अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य आदि धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरे आफ्नो आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञा गर्नुभयो, हे ऋषि हो, ऋणपातमा तिमीहरूले मलाई श्राप दियो, तिमीहरू पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष पनि बस्न नसकुन् भनेर श्राप दिए उत्तरापन्थतर्फ गए। काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधे तिनै आँखालाई परब्रह्म मिलाई बडो कष्टले तपस्या गर्न लाग्नुभयो। यदि स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर इन्द्रादि देवता मृगस्थली प्रवेश नाम एकादश अध्याय।